मोटामोटी विष दुई प्रकारको हुन्छ, एउटा भनेको हेमोटक्सिक, अर्को भनेको न्युरोटक्सिक। ब्लडमा रहेको हेमोग्लोबिनलाई जसले गाढा गरिदिन्छ त्यसलाई हेमोटक्सिक भनेर भनिन्छ भने ब्रेन यानि न्युरोन्सलाई जसले खतम गरिदिन्छ, जसले सिद्धाइदिन्छ त्यसलाई न्युरोटक्सिक भनिन्छ। हेमोटक्सिक भेनमले रगतलाई जमाइदिन्छ दही जस्तो, जस कारणले गर्दा शरीरमा ब्लड फ्लो हुन पाउँदैन। ब्लड फ्लो शरीरमा नभइसकेपछि शरीर छटपटिन थाल्छ अनि मान्छेको डेथ समेत हुनसक्छ। भने न्युरोटक्सिकलाई ब्लडसँग सरोकार हुन, न्युरोटक्सिक भन्ने बित्तिकै न्युरोन सिस्टम, नर्भस सिस्टममा असर गर्ने भेनम भयो। न्युरोटक्सिकमा के हुन्छ भने ब्रेनलाई लक गरिदिन्छ, स्टक गरिदिन्छ। अनि यो हेमोटक्सिक र न्युरोटक्सिकमा न्युरोटक्सिक अझ बेसी खतरनाक हुन्छ, किनभने न्युरोटक्सिकलाई ब्लडसँग सरोकार छैन, सिधै माइन्डमा गएर त्यसले हानिदिन्छ, ब्रेनलाई लक गरेर स्टक गरिदिन्छ, मान्छेको खेल खतम। तर हेमोटक्सिक सर्पले टोकेको खण्डमा भने अलिकति टाइम पाइन्छ, किनभने ब्लड जम्दै जान्छ अनि डक्टरहरूले स्लाइन पानी दिएर चढाएर चाहिँ त्यो ब्लडलाई पातलो गरिदिने काम गर्नुहुन्छ अनि एन्टिभेनम चढाएर ठिक गर्नुहुन्छ। अनि केही गरी सर्पले टोकिहाल्यो भने हामी झारफुक तन्त्र मन्त्रतिर लाग्नुभन्दा पनि तुरुन्तै नजिकैको सरकारी अस्पतालमा गएर उपचार गराउनु पर्ने हुन्छ। अनि सरकारी अस्पतालमा पनि जानुभन्दा अगाडि हामीले सरकारी अस्पतालमा एन्टिभेनम उपलब्ध छ कि छैन, सर्पको प्रतिविष, सर्पले हाम्रो शरीरमा इन्जेक्ट गरेको विषलाई चाहिँ काट्ने काम गर्छ, त्यो प्रतिविष पनि फेरि सर्पकै भेनमबाट बन्छ, सर्पकै विषबाटै बन्छ। त्यही कारणले गर्दा पनि सर्प इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। अनि त्यो प्रतिविष छ कि छैन, एन्टिभेनम छ कि छैन भनेर चेक गरेर सोधपुछ गरेर मात्र हामी हस्पिटलमा जानुपर्छ, किनभने कतिपय अवस्थामा हस्पिटलमा गएको खण्डमा प्रतिविष सिद्धिएको हुन्छ, त्यो सिद्धिँदा फेरि हामी अर्को हस्पिटलमा पुग्नु पऱ्यो, टाइम धेरै खायो, टाइम धेरै खाएको कारणले गर्दा मान्छेको डेथ हुने चान्स बेसी हुन्छ। हजुर हजुर, हेमोटक्सिक र न्युरोटक्सिक।
त्यो बाबुले दुई प्रकारको त्यो कोब्रामा कुन खालको हुन्छ, अर्को नाकमा कुन खालको हुन्छ, कुन
हजुर, सरले एकदमै राम्रो प्रश्न गर्नुभयो। हेमोटक्सिक भन्ने बित्तिकै विशेष गरी भाइपर प्रजातिको सर्पहरूमा पाइने विष हो हेमोटक्सिक। अनि न्युरोटक्सिक भन्ने बित्तिकै कोब्रा करेतमा पाइने विष हो। त्यही भएर कोब्रा करेतलाई हामीले अलिकति बेसी खतरनाक मान्छौँ, किनभने न्युरोटक्सिक भन्ने बित्तिकै चाँडै चढ्ने भयो। याद गर्नुहोला, हेमोटक्सिक भन्ने बित्तिकै भाइपर प्रजातिको सर्पमा पाइने विष, न्युरोटक्सिक भन्ने बित्तिकै कोब्रा करेतमा पाइने विष हो।
त्यो हेब्रोटक्सिकमा चाहिँ कुन त्यो नाम जातिको सर्प पर्छ मान्छे?
भाइपर भनेको अब त्यसको थुप्रै भेरिएसनहरू, प्रजातिहरू हुन्छन्। त्यसमा धामन साँप हुँदैन, धामन पूर्ण रूपमा अविषालु हुन्छ, त्यो किसानको साथी पनि भन्छ हामीले, खेतमा पाइने सर्प हो धामन भनेको।
धामन साँप हुन्छ।
हरियो सर्प पनि भन्नु हुँदो रहेछ कतिपय मानिसहरूले। अब हरियो सर्पमा पनि भ्रम छ एउटा, हरियो सर्पले टोक्यो भने डेथ हुँदैन भनेर भन्नुहुन्छ, तर यसमा म चाहिँ डेथ हुँदैन भनेर स्योर गर्न सक्दिनँ, किनभने हरियो सर्प दुई प्रकारको हुन्छन्। एउटा हरियो सर्प भनेको ग्रिन पिट भाइपर, त्यसलाई हिजो भर्खर हामीले रेस्क्यु गरेका थियौँ एभोकाडोभन्दा अलिकति तलबाट। त्यो सर्पमा हेमोटक्सिक भेनम हुन्छ, त्यो भाइपर प्रजातिको सर्प हो, त्यो हरियै सर्प भए पनि त्यो विषालु हुने भयो। अनि अर्को सर्प हुन्छ, त्यो पनि हरियो नै देखिन्छ, ग्रिन भाइन स्नेक भनिन्छ, त्यो पनि रुखमै चढ्ने सर्प हो। त्यो सर्प चाहिँ अविषालु हुन्छ, त्यो सर्पलाई नेपालीमा चाबुके सर्प पनि भनिन्छ। त्यो सर्पले टोकेको खण्डमा चाहिँ मृत्यु हुँदैन। हजुर, हामीले चाहिँ चिन्नु पर्यो। अब अहिले यो सेसनमा यो कुरालाई चाहिँ कभर गर्न अलिकति गाह्रो पर्छ, किनभने यो अलिकति भास्टै जानकारी छ। कुनै टाइममा म फेरि आएँ भने चाहिँ त्यो कुरालाई पनि कभर गरौँला अर्कोचोटि।